रामचन्द्रलाई फ्यालिदिनुहोस्, महाअभियोग लगाउनुहोस्, जेसुकै लगाउनुहोस्, फ्यालिदिनुहोस्, सबै जनताले समर्थन गर्छ। त्यसपछि हामी बाह्र बुँदे व्यवस्थाबाट मुक्ति पाउँछौँ। त्यसपछि प्रचण्डले बोल्न पाएन, माथिल्लो सदन भङ्ग गरिदिनुहोस्, के अरे प्रदेश सरकारको चुनाव गर्नुहोस्, के अरे स्थानीय इकाइको चुनाव गर्नुहोस्, हेरौँ त प्रचण्ड कसरी आउँदो रहेछ। अहिले भौ भौ भनेर किन भुक्न दिएको? यो त रविको गल्ती हो, बालेनको गल्ती हो नि। यो संविधानै होइन भनेको, यसले तपाईँलाई कामै गर्न दिँदैन। यो संविधान यी पुराना पार्टीहरूलाई मनपरी गर्न बनाएको नीति हो। यो संविधान हामीले फालेको संविधान कसले बचायो ल भन्नुहोस् त, कसले ल्यायो? रामचन्द्रले भनेको। जसले यो संविधान फेरि हामीलाई भिराइदियो त्यो दोषी हो नि। अब नयाँ सरकार आउने, नयाँ पार्टी आउने, नयाँ प्रतिनिधि सभा आउने, माथिल्लो सदन किन नयाँ नआउने, किन प्रदेश सरकार चाहिँ नयाँ किन नआउने, त्यो पनि भङ्ग गरेर एकैचोटि चुनाव किन गरेन रामचन्द्रले? यो रामचन्द्रले बचाएको हो, रामचन्द्रलाई हटाइदिएदेखि त यो संविधान त उडिगयो नि। अहिले यही प्रतिनिधि सभाले शेरबहादुरलाई चुनेर प्रधानमन्त्री बनाएको भए हामी मान्ने थिएनौँ नि, जनता मान्ने रहन्छ नि, त्यो त देखियो नि। अनि यो पुरानो पार्टी पुरानो व्यवस्थाको मियो त रामचन्द्र हो नि। मियो उखाडेर फ्यालिदियो भनेदेखि त यो व्यवस्था त गयो नि। अनि नयाँ बालेनलाई, नयाँ पार्टीलाई, युवालाई शासन चलाउन सजिलो हुन्छ। यी पुराना नफालिकन तपाईँ शासन चलाउन सक्नुहुन्छ? त्यसैले त जनमत सङ्ग्रह गर्नुहोस् भनेको, त्यसैले त राष्ट्रिय सर्वसम्मतको चाहिँ सर्वपक्षीय भेला गर्नुहोस् भनेको त। यो चिज चाहिँ नगर्ने अनि कुवा कुवा रोएर चाहिँ चोर बाटो किन लिएको?
अहिले नयाँ सरकार आइसकेपछि जुन हिसाबमा सुकुम्बासी बस्तीलाई छ र आज पनि कन्टिन्यू छ त्यो कुरा चाहिँ बल्खुमा डोजर चलाउन सुरु भइसकेको छ। एक हिसाबमा थापाथली मनोहरा लगायतका कुरा क्लियर भइसकेपछि बल्खुतिर लागेको छ र देशैभरि यो कुरालाई अगाडि बढाउने भन्ने सरकारको कुरा पनि छ। तर अब यो कहिलेसम्म सक्छ सक्दैन भन्ने कुराहरू पनि एउटा पेचिलो नै बनेको छ। अथवा साँच्चै नै यो सरकारले यसरी बस्तीलाई व्यवस्थित गर्नको लागि अब विभिन्न किसिमका अब ठुल्ठुला बिल्डिङ पनि त बनेका होलान् अथवा कतिका लगानी होलान्, कतिका के होलान्, त्यो कुरालाई हेर्ने हो भने पनि सरकारले छानबिन कसरी गर्न सक्छ भन्ने कुरा हो। तपाईँलाई के लाग्छ यो सरकारको गति जुन यो सुकुम्बासी प्रकरणको कुरा गर्दा?
पहिलो कुरा सन्तोष भाइ, सुकुम्बासी भनेको को? जोसँग केही छैन त्यो सुकुम्बासी हो नि। नेपालको सबैभन्दा कमजोर व्यक्ति सुकुम्बासी हो, हो कि होइन? है, जग्गा नहुँदैमा सुकुम्बासी हुँदैन नि। आम्दानीको स्रोत नभएपछि त्यो गरिब हो, त्यसले मागेर खानु पर्यो नि। त्यस्तालाई जग्गा दिनको लागि राजा महेन्द्रको पालामा 21 सालदेखि यो कार्यक्रम चलाएको राजा महेन्द्रले। र त्यो राजा महेन्द्रले जग्गा बाँड्न थालेपछि जग्गाविहीनहरूलाई पहाडबाट चाहिँ पहाडेहरूलाई तराईमा बसाउने नभएदेखि त्यो जनसङ्ख्याको आधारले ब्यालेन्स हुँदैन भन्ने राजा महेन्द्रको एउटा भिजन थियो क्या। अनि जङ्गल फाडेर चाहिँ बसोबास गराउँथे र पछि लाल पूजा दिन्थे। अब यो सुरु भएको 21 साल भनेपछि आज ठ्याक्कै 62 वर्ष भयो। हेर्नुहोस् है, 62 वर्षभित्र कति लाख बिघा चाहिँ फाँडियो होला ल भन्नुहोस् त। म कञ्चनपुर 21 सालमा जाँदाखेरि, महाकालीको कञ्चनपुर महेन्द्रनगर जाँदाखेरि त्यहाँ जति आबादी थियो त्योभन्दा डेढा चाहिँ जङ्गल थियो होला। अहिले गएर हेर्नुभयो भने आबादीको एक चौथाइ पनि जङ्गल छैन होला। आखिर जग्गा त बाँडेको रहेछ नि त, त्यो त सबै सरकारी जग्गा हो नि त, हो कि होइन? किन सिद्धिएन त्यो कुरामा बुझ्नुपर्छ। पहिलो कुरा त्यो, जो सबैभन्दा गरिब मान्छे हुन्छ, सबैभन्दा कमजोर मान्छे हुन्छ, पुलिस देख्ने बित्तिकै डराएर भाग्छ, कर्मचारी सरकारी कर्मचारी आउने बित्तिकै डराएर भाग्छ, त्यसले गएर सार्वजनिक जग्गा जङ्गल फाँडेर बस्न सक्छ? जो मान्छे देख्दा तर्सिन्छ, गरिब त त्यस्तो हुन्छ नि त।
त्यस्तो मान्छे कसरी गर्यो, यो के हो भन्नुहुन्छ भने पहिले त राजा महेन्द्रको चाहिँ पहाडेहरूलाई मधेसमा ल्याएर आएर जनसङ्ख्या मिलाउने एउटा थियो र बोर्डर सिक्योर गर्ने पनि थियो। अर्को चिज यो जग्गाविहीनहरूलाई जग्गा दिने थियो, तर त्यसलाई के अरे राजनीतिकरण गरे। त्यसपछि के हुन्थ्यो भने त्यस बेला यो राजा महेन्द्रकै पालादेखिको हो नि, अब त्यो मान्छे ल्याएर आउनको लागि त एउटा नेता त चाहियो। त्यसले 10 परिवार, 20 परिवार, 50 परिवार नयाँ ठाउँमा जानको लागि त एउटा सङ्गठित जमात त चाहियो नि त। त्यो लिएर आएर बसाल्छ अनि उनीहरूलाई उनीहरूको पैसा त्यहाँ लागेको हुन्छ। त्यसै हुँदा हुँदा जसले जग्गा पाउने भयो भनेपछि पहाडका मान्छेले तराईमा 1 बिघा जग्गा चाहिँ 500 रुपियाँमा पाइन्छ भनेर भनेपछि त्यो ल्याउने मान्छेले बिघाको 500, 1000 कति हुन्छ त्यति उठायो। उठाएपछि अनि उसको कमाइ त्यो लगेर बसाल्यो। पछि गएर त्यसलाई लाल पूर्जा दिइसकेपछि सबै नेपालीलाई के भयो भनेदेखि यसरी गएर सङ्गठित रूपमा बसोबास गर्यो भने लाल पूर्जा पाइन्छ भन्ने भयो। त्यही अनुरूप यहाँ पनि सरकारी जग्गाहरू सहरीमा पनि, पहिले त जङ्गलमा हुन्थ्यो सहरभन्दा पनि, खोला नाला जहाँ मान्छेको नजर जाँदैन थियो, जहाँ नम्बरी हुँदैन थियो, त्यहाँ जनताले पनि मद्दत गरिदिन्थ्यो। किनभने गरिब आएपछि उनीहरूले काम गर्ने मान्छे पाउँथ्यो, लेबर पाउँथ्यो। यसबाट सुरु भएको चिज हो यो। पछि गएर बहुदल आइसकेपछि तपाईँलाई भोट पनि चाहियो। यो सुकुम्बासी समस्या अहिलेको हो, त्यो तपाईँ तराईतिर त तपाईँले देख्नु भएको छ कि छैन, मैले त धेरै देखाएको छु, धेरै अतिक्रमण उठाएकोमा पनि मैले सहयोग गरेको छु सरकारलाई। त्यस कारणले यसको भित्री नालीबाली मलाई थाहा छ। यसका नाइके भनेको यी पार्टीका सभापति र नेता हुन्। तिनीहरूले ती मान्छेहरू ल्याउने मान्छे दलालहरूलाई उनीहरूले पोसेका हुन्छन्। त्यस बापत उनीहरूले पाउँछ के भनेदेखि अलिकता पैसा पाउँछ, चुनावको बेलामा नगद पनि पाउँछ, चुनावको बेलामा भोट पनि पाउँछ। त्यसैले त्यहाँ गएर चाहिँ बसेका हुन्छन्। यसपालि बालेनले त्यहाँ उठाउन जाँदाखेरि किन आएनन्, किन उठेनन् भनेदेखि त्यहाँ बसेका मान्छे कि त पैसा तिरेर बसेका छन्, किनेका छन्, नाम सारी चाहिँ हुँदैन किन लाल पूर्जै छैन, फिल्डबुकमा हुनै छैन भनेपछि त्यो मौखिक किनेको हुन्छ एउटा घराइसी कागजले है। अनि कि त भाडामा बसेका हुन्छन्, नभएदेखि एउटा टहरो बनाउनलाई पनि तपाईँलाई कम्तीमा 2 दिन त लाग्छ होला। अनि सरकारले के गरिदिन्छ भनेदेखि पानी पुर्याइदिन्छ, बिजुली पुर्याइदिन्छ, बाटो पनि बनाइदिन्छ। त्यसरी अतिक्रमण हुन्छ। सरकारको चाहना विपरीत यो चिज सम्भव छैन। यो सुकुम्बासी आयोग कसले बनाउँछ? यो सरकारले बनाउँछ। त्यसमा को भर्ना हुन्छ? जो पार्टी शासनमा हुन्छ उही हुन्छ। कङ्ग्रेस आउँछ, उसले एमालेकोलाई फ्यालेर आफ्नो राख्छ। यो एउटा व्यापार हो भनेको, राजनीतिक व्यापार हो। त्यो चिजमा उठाउनुपर्छ, ठिक छ। जो गरिब छ त्यसलाई मुआवजा पनि दिनुपर्छ। अब यसमा एउटा केस मैले धेरै च्यानलमा भनेको छु, फास्ट ट्र्याक खोल्दाखेरि यो निजगढ काठमाडौँ फास्ट ट्र्याक त मैले नै खोल्न मद्दत गरिदिएको हो। त्यहाँ यही समस्या पर्यो क्या। अनि मुआवजा दिनुपर्ने भयो। अब मुआवजा नदिकन आर्मीले कामै गर्न पाएन। अनि माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि यो अब तपाईँहरू बिजुली पनि दिने, पानी पनि दिने, सडक पनि बनाइदिने, भोट पनि लिने, अहिले चाहिँ तिनीहरूको पैसा परिसकेको छ, कि त जग्गाको जग्गा फिर्ता दिनुहोस्, सट्टा भर्ना दिनुहोस्, कि चाहिँ पैसा दिनुहोस् भनेपछि अनि ल के गर्नु पर्यो भनेर सोधेपछि अनि मैले र आर्मी चिफ मिलेर हामीले एउटा कमिसन बनायौँ होइन, नापी विभागको र एटर्नी जेनरलको अतिरिक्त एडिसनल एटर्नी जेनरलको उसमा बनाएर हामीले त्यसको एउटा रिपोर्ट लियौँ र नेपालमा बिना लाल पूर्जाको मुआब्जा बाँडेको क्याबिनेट डिसिजन गराएर, माधव नेपाल नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, गराएर पैसा बाँड्ने मान्छे पनि म नै हो। र त्यो मात्रै एउटा यस्तो प्रोजेक्ट छ जहाँ बिना लाल पूर्जा पैसा बाँडेको छ। त्यही चिज यहाँ लागू गर्नुपर्छ क्या। त्यो त्यहाँ के हुन्छ भने भोलि मुआब्जा दिने, लाल पूर्जा दिने हो भने जो भाडामा बसेको छ, जो यो घरायसी कागज किनेर ले चाहिँ बसेको छ, त्यसले पैसा मुआब्जा पाउँदैन नि। त्यो पुरानो मान्छे जसले ल्याएको छ त्यसैले खान्छ। त्यो चाहिँ रोक्न सक्नुपर्छ यो सरकारले र यो उठाउनु पर्ने चिज हो। यसमा मेरो पूर्ण समर्थन छ।
देशैभरिको कुरा छ यो प्रकरण, यो कुरा जस्तै ठुल्ठुला बिल्डिङ आधी चाहिँ सरकारी आधी चाहिँ आफ्नै भन्ने पनि छन् होला धेरै, होइन?
देशैभरिको त भन्दैछु त,
त्यस्ता कुरालाई कसरी गर्ने हो कि क्षतिपूर्ति दिएर गर्ने हो कि यो सरकारलाई त विभिन्न चुनौती पनि होला नि त यो कुरा त।
सुन्नुहोस् न, म भन्दैछु त नि। अब कानुन बनाउनुपर्छ। कानुन के बनाउनु पर्छ भनेदेखि जसले त्यहाँ बसाल्यो, जसले त्यसको नाफा खायो, जसले त्यहाँ संरक्षण दियो, तिनीहरूको सम्पत्तिबाट वसुल गर्ने गरिकन कानुन बनाउनु। सुकुम्बासीलाई साथ दिन कोही पनि आउँदैन। अस्ति ओलीलाई र रमेश लेखकलाई नथुनिदिएको भए अस्ति त्यहाँ खुन खराबा हुन्थ्यो। जब प्राइम मिनिस्टरलाई थुनिदिएपछि त हामी गयो भने त हामीलाई त थुनिदिइहाल्छ भन्ने डरले गएनन् र यी नेताहरूले रोके आफ्ना कार्यकर्ता। लड्न जाने त कार्यकर्ता चाहिँ हो नि, अरू को जान्छ? तपाईँ हामी जाँदैनौँ, हो कि होइन? त्यो यो कुरा यो बेग्लै कुरा हो। यसलाई बुझेर सम्झेर जसले जसले यसको समस्या बुझेको छ त्योसँग यो सरकारले सल्लाह लिएर गर्नुपर्ने चिज हो। बिना जग्गावालालाई जग्गा बाँड्नु चाहिँ पर्छ, त्यो पनि म मान्दछु।
हो,
तर सही मान्छेलाई दिनु पर्यो, बिचौलियालाई दिनु भएन। नभए 62 वर्षदेखि बाँडेको बाँडे कहिले नसिद्धिने यो कस्तो रोग हो ल भन्नुहोस् त।
त्यही त। यतापट्टि यो सरकारले यस्तो किसिमको निर्णय गरिरहेको छ कि अध्यादेश चाहिँ संसद सुचारू नगरिकन संसदलाई रोकेर अध्यादेश ल्याइरहेको कुरामा एकदम यो अहिले चर्चा छ जसमा विरोधता भइरहेको छ, तर सरकारले गर्ने कुरा गरि नै राखेको छ। यो अध्यादेशले जस्तै राजनीतिक नियुक्ति भएका व्यक्तिहरू भट्टाभट फिर्ता पनि हुन थालेको देखिन्छ, त्रिभुवन विश्वविद्यालयदेखि दुई चारजना अरू अथवा संवैधानिक निकायका राजनीतिक नियुक्ति अथवा सबै यस्ता कुरा लगायतका विभिन्न अध्यादेश ल्याएर यो सरकारको यो काम कस्तो हो भन्ने कुरा छ नि। खास सरकारले गर्नै पर्ने थियो यो।
तपाईँहरूसँग त वर्षौँ भयो मेरो सङ्गत भएको होइन, अब तपाईँहरू त भाइहरू, मेरो भाइ भतिजा। म जहिले पनि जबदेखि यो संविधान लागू भयो नि, म यसलाई 12 बुँदे संविधान भन्छु। यो संविधानै होइन भनेको, यसले तपाईँलाई कामै गर्न दिँदैन। यो संविधान यी पुराना पार्टीहरूलाई मनपरी गर्न बनाएको नीति हो यो। म त्यसैको विरोध हो सुरुदेखि। यसपालि 24 गते भदौ जुन आन्दोलन भयो त्यो त फ्यालेको थियो नि यो संविधान। त्यो संविधान नफ्यालेको भए कसरी चाहिँ सुशीला प्राइम मिनिस्टर भइन्, कसरी चाहिँ संविधान सभा भङ्ग भएर नयाँ संविधान आएको छ नि त। हामीले त त्यसको स्वागत गरेको थियो नि। आज हिजो के कहिले हो रविले उसँग प्रेससँग कुरा गर्दा, मिडियासँग कुरा गर्दाखेरि हामीलाई काम गर्न अप्ठ्यारो भयो, कानुन ल्याउनलाई 6 महिना लाग्ने भयो, त्यस कारणले देश अगाडि नबढ्ने भएको हुनाले हामीले संविधान यो अध्यादेश ल्याएको भनेको छ कि छैन?
हो।
भनेपछि त यो संविधान यो व्यवस्था त ठिक रहन्छ भन्ने कुरा त रविकै मुखबाट आइराखेको छ नि त। 22 गते 24 गतेको आन्दोलनले फ्यालेको यो संविधान कसले लिएर आयो र अहिले यो संविधान भएको हुनाले अहिले माथिल्लो सदनमा यी पुराना पार्टीको रजगज छ, प्रदेश सरकारमा यिनीहरूको रजगज छ र अहिले प्रचण्ड बोल्न पाएको छन्। फुर्ती हेर्नुहोस् न, अघि हामीले ल्याएको परिवर्तनमा यिनीहरू राज गर्ने भन्ने कुरा भने कि भनेनन्? उनले ल्याएको परिवर्तन 17,000 मान्छे मरेर हजारौँ के अङ्गभङ्ग भएर अहिलेसम्म ती पीडितले मुआब्जा पाएको छैन, छ कि होइन? शान्ति कुरा कहिले पनि मिल्दैन यिनीहरूको। कति वर्ष भयो, 20 वर्ष त लागिसक्यो नि, हो कि होइन? किन मिल्दैन? र अहिले 32 खरब हामीलाई ऋण छ। हाम्रा प्राकृतिक स्रोत देश नागरिक सबै बेचिसके। कसले बेच्यो? यो गणतन्त्र आएपछि बेचेको हो नि त। त्यसको जिम्मेवारी चाहिँ प्रचण्डले लिने कि नलिने? त्योभन्दा पनि डरलाग्दो कुरा के छ सन्तोष भाइ भने, यो संविधान हामीले फालेको संविधान कसले बचायो ल भन्नुहोस् त, कसले ल्यायो? रामचन्द्रले भनेको हो कि होइन? मैले बडा जुक्ति लगाएर यो संविधान हामीले ल्याएँ, मैले बचाएँ, अब यसको रक्षा गर्नुपर्छ भनेर मन्त्रीमण्डल बनाएको हो कि होइन? सुशीलाले पनि त्यही भनेको हो कि होइन? रविले पनि त्यही भनेको हो कि होइन? अहिले रविलाई अप्ठ्यारो पर्यो भनेदेखि त्यस बेला किन यो संविधान परिवर्तन गरेन? अहिले रहस्य त खुल्दैछ नि। अब मेरो बालेनलाई चाहिँ सल्लाह के हो भनेदेखि अस्ति 24 गतेको आन्दोलन आधी आन्दोलन थियो। हामीले यी नेताहरूलाई त फाल्यौँ, पार्टीहरूलाई फाल्यौँ, चुनावमा गयौँ, जनताले तिमीहरूलाई 2/3 किन दिएको? यो अधुरो काम पुरा गर्नलाई दिएको, नभए साधारण बहुमत दिन्थे होला। भोलि गएर तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर 2/3 दिएको। अब यसलाई कसले तिमीहरूलाई अप्ठ्यारो पारेछ आज भनौँ न, राष्ट्रपतिले सदर गर्छन् कि गर्दैनन्, के गर्छन् भन्ने दोधारमा छ कि छैन यो सरकार? भोलि के गर्छ के गर्दैन कसैलाई पनि थाहा छैन। अहिले विरोध गर्ने को छ अध्यादेशकोमा भनेदेखि म चाहिँ यो तरिका मिलेन मात्रै भन्दैछु। यो 6-6वटा 7-7वटा चाहिँ के अरे अध्यादेश किन ल्याउनु पर्यो? त्यो यो व्यवस्थामै चेन्ज गर्ने एउटा कानुन बनाइदिएर एउटै मात्रै अध्यादेश ल्याएको भए, जस्तो हिजो रविले के भनेको छ भनेदेखि हामीले समितिमा जाँदाखेरि त्यहाँ 2 महिना छलफल हुन्छ, फेरि माथिल्लो सदनमा जानु पर्यो, त्यहाँ टाइम लाग्छ, फेरि एउटा सदन सिद्धिएपछि अर्को सदनमा पर्खिनुपर्छ। हामीले बैठक भनेर छ कि छैन है? त्यो छिटो ढिलो हुने छिटो गरे भइगयो नि। त्यो समितिमा किन पठाउनु पर्यो? भारतमा पठाउँदैन, अरू देशमा पठाउँदैन, यहाँ चाहिँ किन
त्यही भएर छिटो पार्नको लागि अध्यादेश मार्फत नयाँ कानुन ल्याउन खोजेको।
मेरो कुरा त सुन्नुहोस्, तरिका मिलेन भन्दैछु त नि म। त्यो के हो भन्नुहुन्छ भने यो समितिमा गयो, त्यहाँ पनि बार्गेनिङ गर्न पायो। यो पार्टीहरूको संविधान भनेको मैले त्यो एउटा अध्यादेशमा यो समितिमा चाहिँ बहस नगर्ने, प्रतिनिधि सभामा मात्रै बहस गर्ने, किनभने तिनै संसद होइन त्यो समितिमा, ती कराउनु नि जति कराउनु छ, भारतमा त त्यही हुन्छ। अनि त्यो त के अरे प्रजातान्त्रिक प्रणाली हो नि त, बहुदलीय व्यवस्था हो नि त। त्यो किन गर्दैन? त्यो गर्ने र माथिल्लो सदनले एक हप्तामा यसलाई सदर गर्नुपर्ने भनेर या 30 दिन पछि उसले फर्काउन पाउने भनेको छ। त्यो 30 दिनलाई एक हप्ता गरिदिनु नि, पास भइगयो नि। यो नगरेको हुनाले, त्यो भनिदिने मान्छे नभएको हुनाले त्यो भएको छ। यो सबै कारण र अहिले माथिल्लो सदनमा पुराना पार्टी, प्रदेशमा पुराना साथी, यो कसको कारण? यो जसले संविधान बचायो, जसले यो संविधान फेरि हामीलाई भिराइदियो, त्यो दोषी हो नि। अब नयाँ सरकार आउने, नयाँ पार्टी आउने, नयाँ प्रतिनिधि सभा आउने, माथिल्लो सदन किन नयाँ नआउने, किन प्रदेश सरकार चाहिँ नयाँ किन नआउने? त्यो पनि भङ्ग गरेर एकैचोटि चुनाव किन गरेन रामचन्द्रले? होइन, यो रामचन्द्रले बचाएको हो। रामचन्द्रलाई हटाइदिएदेखि त यो संविधान त उडिगयो नि। त्यसपछि त माथिल्लो सदन पनि भङ्ग गर्नु, तल्लो सदन पनि भङ्ग गर्नु। यो सदनले राष्ट्रपति कसले चुन्छ भन्नुहोस् त? राष्ट्रपति कसले चुन्छ? त्यही सदनले, प्रतिनिधि सभाले चुन्छ नि त। यो प्रतिनिधि सभाले चुनेको रामचन्द्र हो। अहिले यही प्रतिनिधि सभाले शेरबहादुरलाई चुनेर प्रधानमन्त्री बनाएको भए हामी मान्ने थिएनौँ नि, जनता मान्ने रहन्छ नि, त्यो त देखियो नि। अनि यो पुरानो पार्टी, पुरानो व्यवस्थाको मियो त रामचन्द्र हो नि। मियो उखाडेर फ्यालिदियो भनेदेखि त यो व्यवस्था त गयो नि। अनि नयाँ बालेनलाई, नयाँ पार्टीलाई, युवाहरूलाई शासन चलाउन सजिलो हुन्छ। यी पुराना नफालिकन तपाईँ शासन चलाउन सक्नुहुन्छ? त्यसैले त जनमत सङ्ग्रह गर्नुहोस् भनेको, त्यसैले त राष्ट्रिय सर्वसम्मतको चाहिँ सर्वपक्षीय भेला गर्नुहोस् भनेको त यो चिज चाहिँ नगर्ने, अनि कुवा कुवा रोएर चाहिँ चोर बाटो किन लिएको? हरेक समस्याको समाधान छ। अब मेरो सल्लाह बालेनलाई के हो भने तपाईँहरू रामचन्द्रलाई फ्यालिदिनुहोस्, महाअभियोग लगाउनुहोस्, जेसुकै लगाउनुहोस्, फ्यालिदिनुहोस्, सबै जनताले समर्थन गर्छ। त्यसपछि हामी 12 बुँदे व्यवस्थाबाट मुक्ति पाउँछौँ। त्यसपछि प्रचण्डले बोल्न पाएन, माथिल्लो सदन भङ्ग गरिदिनुहोस्, के अरे प्रदेश सरकारको चुनाव गर्नुहोस्, के अरे स्थानीय इकाइको चुनाव गर्नुहोस्, हेरौँ त प्रचण्ड कसरी आउँदो रहेछ। अहिले भौ भौ भनेर किन भुक्न दिएको? यो त रविको गल्ती हो, बालेनको गल्ती हो नि। कि त देश चलाउन सक्नु पर्यो, होइन भनेदेखि त यो त बालेनलाई शासन गर्न दिएको होइन, रविलाई शासन गर्न दिएको होइन, तपाईँहरूको जेनेरेसनलाई साथ गर्न दिएको हो नि शासन। तपाईँहरूले बोल्नुपर्ने यो चिज। म जस्तो 80 वर्षको बुढोले किन बोल्ने? तपाईँहरूलाई त बाटो पो देखाइदिने त, सडकमा ओर्लिने। तपाईँहरूले बालेनलाई क्वेसन गर्ने, रविलाई क्वेसन गर्ने, अगर के अरे राष्ट्रपतिको कारणले रोकिएको छ भने राष्ट्रपतिलाई फ्यालिदिने, त्यसको लागि 2/3 दिएको हो। मिडियामा आएर आफ्नो मजबुरी देखाउनको लागि 2/3 दिएको होइन। त्यो बुझ्नुपर्छ, जनताले बुझेर दिएको छ। जबसम्म राष्ट्रपतिलाई फ्याल्दैन, माथिल्लो सदन भङ्ग गर्दैन, किन भन्नुहोस् न, यो सदनले, यो नयाँ हाउसले चुनेको हो रामचन्द्रलाई?
होइन, होइन,
यो चुनाव रेगुलर चुनाव हो अस्तिको 82 सालको, त्यो आन्दोलन भएर यो चुनाव गर्नु परेको हो नि। नभए रामचन्द्रले चुनाव गराउँथ्यो, उसले चुनाव गर्थ्यो?
परिस्थिति भयो, परिस्थिति बस
होइन, राजनीतिक परिवर्तनले गरेको, परिस्थिति होइन। त्यो 23 गते यिनीहरूले गोली नहानेको भए, 24 गते सारा जनता विद्रोह नगरेको भए परिस्थिति कसरी आउँथ्यो? त्यो राजनीति हो नि।
ठिक छ, यो त्यही त राजनीति हो। तर यो सरकारलाई अगाडि बढाउनको लागि कूटनीतिक कुरा, छिमेकी राष्ट्र लगायत सम्बन्धित राष्ट्रहरूसँग मिलेर जाने कुरामा जस्तै अहिले ट्रम्पका दूत नेपाल आउँदा पनि बालेन शाहले उनलाई वास्ता नगर्ने भन्ने कुरा योभन्दा अगाडिका गतिविधिहरू पनि देखिन्छ। साँच्चै यो सम्भव हुनसक्छ अमेरिकासँग बालेन शाहको यो सम्बन्ध यो किसिमको उल्टो खालको?
हेर्नुहोस्, यो सर्जी गोर भन्ने मान्छे यो ट्रम्पको विशेष दूत हो, अमेरिकाको विशेष दूत होइन, ट्रम्पको विशेष दूत। अमेरिकामा ट्रम्प सर्वे सर्वा हो, किनभने त्यहाँ राष्ट्रपति प्रणाली छ। अघि विशेष दूत र उसलाई त्यो व्हाइट हाउसमा उसलाई भारतको लागि एम्बेसेडर नियुक्त गरेर उसलाई प्रेसिडेन्सियल पावर दिएर पठाएको छ। तपाईँ जग्गा बेच्न जाँदाखेरि तपाईँ जान सक्नु भएन भने तपाईँको नामको जग्गा कसरी पास हुन्छ भन्नुहोस् त सन्तोष भाइ, कसरी पास हुन्छ? कि त तपाईँको माललाई घरमा बोलाउनु पर्यो, त्यो पनि चलन छ, डोर बोलाउने चलन छ कि छैन?
हो,
कि जान नसक्ने तपाईँ अमेरिकामा त डोर त जाँदैन, अनि अमेरिकामा भएको जग्गा धनीले नेपालमा जग्गा बेच्छ कि बेच्दैन?
बेच्छ,
केले कसरी बेच्छ भन्नुहोस् त? उसले त्यहाँबाट अधिकृत वारिसनामा गर्छ, बुझ्नु भएन?
वारेसनामा गर्छ।
त्यो अधिकृत वारिसनामा नभइकन त जग्गा त पास हुँदैन अघि। त्यस्तै हो यो गोर भन्ने मान्छे, उसलाई चाहिँ उसले के अरे ट्रम्पले अधिकृत वारिसनामा प्रेसिडेन्सियल पावर दिएर पठाएको छ भनेको। अब त्यसलाई भेट्दैन भनेदेखि ट्रम्पले के व्यवहार गर्छ त्यो ट्रम्पलाई छोड्न दिनुहोस्, हामी किन
होइन, व्यवहारले के हुन्छ? बालेन शाह राष्ट्रियताका लागि बनेका छन् भनेको भनिन्छ, परिवर्तनको लागि, देश बन्नको लागि, जनताको आशा र भरोसा छ।
होइन। राष्ट्रियता सुन्नुहोस् न, राष्ट्रियताको लागि आफू देशलाई जाकटी राख्न पाइँदैन, बन्धक राख्न पाइँदैन नि त सन्तोष।
ट्रम्पका दूत नभेट्दैमा त्यो हिसाबको कुरा आउँछ र?
के भन्न आएको? ऊ ट्रम्प आएको, तब ऊ अधिकृत वारिसनामा लिएर आएको।
ऊ स्वयं आएको।
ट्रम्प आउनु र गोर आउनुमा एउटै कुरा हो।
ठिक छ, त्यही त, त्यसले के फरक?
अनि त्यो बढ्दैन भनेदेखि चाहिँ ट्रम्प त एक तहमाथि हो नि, के अरे बालेनको त प्राइम मिनिस्टर हो, ऊ त राष्ट्रपति हो।
अनि के गर्छ? हाम्रो अस्तिको के अरे के कुन राष्ट्रको राष्ट्रपतिलाई उठाइदिएको? भेनेजुलाको, होइन? भेनेजुलाको राष्ट्रपति भन्दा हाम्रो प्रधानमन्त्री पोलिटिकली बलियो थियो होला।
त्यसरी हेर्दाखेरि
कसले बनाएको? बालेनलाई कसले बनाएको? त्यहाँ नउभ्याइदिएको भए जनताले भोट दिने थिएन। कसले उभ्याइदियो? तपाईँले उभ्याएको, मैले उभ्याएको हो। तर के भनेदेखि परिवर्तनको लागि दिएको। अब गर्छ गर्दैन, त्यसले नेपाललाई हानि हुन्छ हुँदैन बालेनले सोच्नु। त्यहाँ 182 जना छन्, त्यो सोच्नु। अहिले म त के सुन्दैछु सन्तोष भाइ भने 27 गते भारतको परराष्ट्र सचिव विक्रम मिस्त्री आउने थियो अरे, त्यो उसले क्यान्सल गर्यो अरे। किनभने उसले भेट्नै नदिने, ऊ पनि मोदीको दूत भएर आउँदै थियो नि, निम्तो त उसले ल्याउँदै थियो नि। अब निम्तो पनि नलिने मान्छेलाई त्यसको लागि सिट राख्छ कसैले? तपाईँले बिहाको निम्तो कार्ड दिँदाखेरि तल एउटा ऊ लेखेको हुन्छ होइन, नआउने भएदेखि कृपया फोन गरिदिनुहोस् भनेको हुन्छ कि हुँदैन? किनभने एक प्लेटको दाम अहिले 3000 रुपियाँ पर्छ 5 स्टारमा, हो कि होइन? त मान्छेको त एउटा 3000 किन खर्च गर्छ फोकटमा मान्छेले? भनेपछि उसले गौरलाई नभेट्ने हो, के अरे उसलाई दूतलाई, विशेष दूत विक्रम मिस्त्रीलाई नभेट्ने हो भनेदेखि त उसलाई पनि बोलाउँदैन नि। अनि के गर्छ यहाँ के अरे बालेन शाहले र यो फोकटिया कुरा गरेर नेपालीले दुःख पाउँछ कि सुख पाउँछ? यही चिज भारतलाई गाली गर्ने, कहिले अमेरिकालाई गाली गर्ने, कहिले चिनलाई गाली गर्दा गर्दा आफ्नो दुनो चाहिँ सोझाए यी नेताहरूले आफ्नो व्यवस्था गरे, त्यही पाप कराएको हो नि। तपाईँ जब इलेक्टेड प्राइम मिनिस्टर हुनुहुन्छ, जसले तपाईँलाई निर्वाचित गर्यो त्योसँग त भेट्नुहुन्न र जसले तपाईँलाई त्यहाँ पुऱ्याइदियो त्यसको चाहिँ विशेष दूतलाई तपाईँ भेट्नुहुन्न भनेदेखि त यो त पशुपतिनाथले यो देशलाई बचाओस्, त्योभन्दा के बेसी भन्नु भन्यो भनेदेखि अहिले आरआइपी लेखिहाल्छन् यिनीहरूका साथीहरूले। अब लाखौँ छन्, छिटै मलाई किन मार्नुहुन्छ, अझै 2-4 वर्ष तपाईँहरूसँग बोल्ने रहर छ, जनतालाई केही भनिदिने रहर छ। दुइटै चिज हो। तपाईँले भू राजनीति पोलिटिक्स नगरिकन कुनै देश बाँच्दैन, कुनै देश। हामीलाई किन यति महत्त्व दिएको छ भने हामी चाइना र भारतको बिचमा हाम्रो पोजिसन, तपाईँले जब प्लटिङ गर्नुहुन्छ, तपाईँले जहाँ बजारको ठाउँ राखेको हुन्छ कि हुँदैन, त्यसको दाम बेग्लै हुन्छ नि, लास्टको प्लटको दाम बेग्लै हुन्छ, हुन्छ कि हुँदैन? हामी त्यो सेन्टरमा छौँ, त्यस कारणले हाम्रो महत्त्व, अरू नेपालको महत्त्व, बालेनको महत्त्व होइन, कसैको पनि महत्त्व होइन। हाम्रो भू राजनीतिक जुन हाम्रो पोजिसन छ त्यसको महत्त्वलाई हामीलाई सबैले मान्यता गरेको हो। नभएदेखि यहाँ यस्ता बाइफाले कुरा लेख्छन् कि बालेनले चाह्यो भनेदेखि 13 टुक्रा बनाइदिन्छ अरे भारतलाई। ल भन्नुहोस् त, अब त्यस्ता पनि सुनेर हामी मक्ख पर्छौँ। र अनि भोलि अहिले पेट्रोलको दाम थाहा छ, क्रुड ओइलको दाम $130 पुगिसक्यो। तपाईँ कुन धुनमा हुन्छ? अहिले भारतमा कमर्सियल ग्यासको, खाना पकाउने ग्यासको दाम आज 900 रुपियाँ बढेर अहिले 3100 रुपियाँ सिलिन्डर पुगेको छ। 3100 रुपियाँ भनेको हाम्रो 5000 रुपियाँ हो, हो कि होइन सन्तोष भाइ? 160ले गर्ने हो भने त्यहाँ रेस्टुरेन्टको अब खानाको दाम बढ्छ। आज यो अहिलेको कृषकलाई चाहिँ मल ल्याउनु पर्यो भने 100 अरब पोहोर सालको बजेटमा चाहिँ 100 अरब थप्नुपर्छ भनेर कृषि मन्त्री र कृषि सचिवले चाहिँ प्रेसलाई भनेको छ। जुन देशलाई चलाउनको लागि 7 खरब रुपियाँ ऋण लिनुपर्छ, 1 खरब त बढ्यो कि बढेन?
अब पेट्रोलियम भाउको दाम बढेपछि कति खरब बढ्ने हो? अनि हाम्रा प्रोडक्ट कसरी कृषकको प्रोडक्ट बिक्री हुन्छ? यहाँ तपाईँको चाहिँ अब विकास कसरी हुन्छ? ऋण गरेर विकास गर्ने जुन चलन छ हाम्रो, कसरी हुन्छ? अलि यो सरकारले हेर्दै जानुहोस्, यो सरकारले अगर बजेट ल्यायो र यस्तो बाइफाले बजेट त्यो $3000 यसो गर्छ प्रति के अरे त्यो भनिराखेको जस्तो त्यो ल्याउन दिनुहोस् न।
भनिरहेछ।
त्यो बजेट पनि जनताले त्यसको विरोध गर्छ। कसले गराउँछ? त्यहाँ भएका सांसदले गर्छ, हामीले गर्छौँ। हावादारी गरेर हामी 36 वर्ष त त्यो हावादारी गफमा हामी 32 खरब ऋणमा डुबिसक्यौँ। अब यो सरकारलाई त हामीले त परिवर्तनको लागि दिएको हो नि। जे जे बाधा छ, मैले भने सबैभन्दा पहिले त रामचन्द्रलाई फ्याल्नुहोस् न, अनि यो 12 बुँदेको चाहिँ भूत आफूबाट निकाल्नुहोस्, अनि 12 बुँदेका यी भूतहरू प्रचण्ड भयो, ओली भयो, जसरी अहिले के अरे ऊ के अरे शेरबहादुर र आर्जु भागेर गए नि, यिनीहरू पनि भाग्छन्, अनि बल्ल नेपाल शान्त हुन्छ, अनि तपाईँहरूले विकास गर्न सक्नुहुन्छ र विवेक आउला, नभए आउँदैन।
मान्छे विधेयक यो फाल्तु गफ मात्रै हो, यो आउने सम्भावना छैन।
के कुन विधेयक?
विधेयक यो अहिले भनिएको विधेयकहरू
विधेयक त पास भयो भन्दैछु त नि।
त्यो भयो, तर अब जुन यो सरकारले एकतर्फी यसरी गर्नुलाई त विरोध त भइरहेछ, संसद ल्याउने कुरा छैन, किन संसद बस्न सक्दैन?
होइन, सुन्नुहोस् न, तपाईँहरूलाई किन हामीले तपाईँहरूले गल्ती गर्नुहुन्न भन्ने कुरामा हामीलाई त्यो शङ्कै छैन। तपाईँहरूले गल्ती गर्नुहुन्छ, यङ जेनेरेसनले गल्ती गर्नुहुन्छ। तपाईँहरू पेसेवर हो, तपाईँहरू पोलिटिसियन होइन, तपाईँहरूले गल्ती गर्नुहुन्छ। तर तपाईँहरूलाई किन विश्वास गरेको भने बुढाले गल्ती गर्यो भने लुकाउँछ, अनि त्यो पाक्छ, अनि फुट्छ। तपाईँहरू गल्ती तपाईँ सच्याउनुहुन्छ, किन सच्याउनुहुन्छ भन्नुहुन्छ भने तपाईँहरूलाई अझै 50 वर्ष गल्ती गरेर तपाईँहरू त बाँच्नुहुन्न, दुईवटा गल्तीमा तपाईँ आफै सचिनुहुन्छ, नभए तपाईँ नै सिद्धिनुहुन्छ। त्यो त तपाईँहरूले बुझेको छ नि त। तपाईँहरूलाई अझै छोराछोरी पढाउनु छ, बिहाबारी गर्नु छ, घरजम गर्नु छ, आफ्नो भविष्यलाई के अरे सुरक्षित गर्नु छ, तपाईँहरूलाई छ, हामीलाई छैन नि। त्यस कारणले तपाईँहरूलाई दिएको। तपाईँहरू गल्ती गर्नुहोस्, सिक्नुहोस्, सच्याउनुहोस्, लड्दै जानुहोस्, तर लक्ष्य चाहिँ भेट्नुहोस्, पुग्नुहोस् न। तपाईँ जहाँ लड्नुहुन्छ त्यहाँबाट उठ्दै उठ्नुहुन्न भने तपाईँ सिद्धिनुहुन्छ नि। हामी त सिद्धिएकै हो नि यो उमेरमा त। हामीले फेरि नयाँ जेनेरेसन ल्याउने त छैन। नयाँ जेनेरेसन तपाईँहरूले हुर्काउने हो, हामीले हुर्काउने होइन। त्यो तपाईँहरूमा गर्न सक्नुहुन्छ, एक दिन त्यो बुद्धि पलाउँछ भनेर हामी बुढापाका, म जस्ता है, म सबैलाई चाहिँ भन्दिनँ अरूको चाहिँ के सोचाइ छ, सबैको सोचाइ म मेरो जस्तो भएको भए सायद यति दुःख पाउने पनि थिएनन् होला। म त्यो कम व्यक्तिमध्येको एउटा नेपालको हो जसले यस देशका करिब करिब सबै प्रधानमन्त्रीसँग कुरा गरेको छ। त्यो नमस्ते गरेर चाकरी गरेको होइन, बसेर घन्टौँ कुरा गरेको मान्छे हुँ म। त्यस कारणले मलाई त्यो थाहा भएको हुनाले तपाईँहरूले गल्ती गर्नुहुन्छ, तर तपाईँहरू नसुध्रिनेलाई तपाईँहरूकै जेनेरेसनले फ्याल्छ क्या, हामीले फ्याल्नु पर्दैन। तपाईँहरू कुहिएको जति पनि आलु हुन्छ बोरामा त्यो त फ्याल्छ नि त, नभए सबै कुहुन्छ, सड्छ।
त्यो होइन, नेपालमा जुनसुकै सरकार पनि बाहिर विदेशीबाट परिचालित तथा देशी विदेशी शक्तिको प्रभाव भनिन्छ।
त्यो चाहिँ हामीलाई विश्वास।
अहिले यो सरकार हेर्दा निष्कलङ्क आफ्नो हिसाबमा हिँडेको छ अथवा खास के
अहिले हेर्दाखेरि सुन्नुहोस्, अहिले भारतमा हगि भारतले आजदेखि मे 1 तारिक हो हगि चियामा उसले क्वालिटी कन्ट्रोल गरिदिइसक्यो, नेपाली चियामा चियापत्ती हगि अब त्यो गरिदिइसक्यो। भारतबाट जाने जुन सामान छ यहाँ जति खपत हुन्छ त्योभन्दा बेसी बाहिर थर्ड कन्ट्रीबाट ल्याउन त्यो पनि बन्द गरिदिँदैछ। यहाँबाट अहिले चिया बन्द गरेको छ, अहिले सोयाबिन तेल जुन बाहिरबाट लिएर आउने छ त्यो बन्द गरिदिन्छ, सुपारी बन्द गरिदिन्छ, यहाँ यी मसाला बन्द गरिदिन्छ र 50% भन्दा कम नेपाली र मेटेरियल नलगाएको कुनै पनि उत्पादन भारतले बन्द गरिदिन्छ, सिधै गएको छ। अहिले त्यही चिज भएको हुनाले अस्तिसम्म चिसो थियो ओलीको पालोमा, होइन, डिप फ्रिजमा थियो, जमेको थिएन। अब यो पग्लिन्छ भनेर सोचेको थियो मोदीले, सीले, यो झन् बरफ ढिक्का बरफ भएको छ। तपाईँ चिसो पानी पो खान सक्नुहुन्छ, अलिकता त्यसलाई कम चिसो पारेर पो खान सक्नुहुन्छ, बरफ त तपाईँ निल्न सक्नुहुन्न नि त। यो सरकारलाई त्यो स्थितिमा पुर्याउँदैछ। हाम्रो भारतसँगको रिलेसन र चाइनासँग रिलेसन आइस एजमा पुगिसकेको छ। यसलाई कसरी डिफ्रिज गर्ने हो, तपाईँहरू यङ जेनेरेसनले सोध्नुहोस्।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।